नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म श्वेता सिन्हा।
साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। बालकुमारी घटनाबारे दक्षिण कोरियाका राजदूतसँग छलफल। ईपीएस प्रणालीमा देखिएका विविध समस्यालाई दुई देशको प्राविधिक टोलीले टुङ्ग्याउने तयारी। नीति निर्माणमा महिला सम्बन्धी विषयलाई प्राथमिकतामा राख्न प्रधानमन्त्रीको निर्देशन। ज्येष्ठ नागरिक र अपाङ्गता हेरचाह गृह लगायतको राष्ट्रिय मापदण्ड कार्यान्वयन गर्नै पर्ने भनाई। पार्टीको संगठन गतिशील बनाउन विशेष रूपान्तरण अभियान सफल भएको माओवादीको ठहर। जनताबाट प्राप्त सुझावको कार्यान्वयन गर्दै अघि बढ्ने संकल्प। नेपालको शहरी जनसंख्या निरन्तर बढ्दै, ग्रामीण जनसंख्या घट्दै। 2068 पछिको 10 वर्षमा ग्रामीण जनसंख्या 5%ले घट्यो, शहरी जनसंख्यामा 5%ले नै बढ्यो। जापानको इशिकावा प्रान्तमा गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 48 पुग्यो। उद्धारका लागि ठूला मेसिन पठाउन समस्या भएको प्रधानमन्त्री किसिदाको भनाई। र खेलकुदको विकासका लागि तिनै तहको सरकारले यथेष्ट प्रयत्न गर्नुपर्ने राष्ट्रपतिको भनाई। युवा विद्यार्थीको खेलकुदमा संलग्नताले समाज निर्माणमा टेवा पुग्ने धारणा व्यक्त। समाचार अब विस्तारमा। रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गत कोरियाली भाषा परीक्षाको फारम भर्ने विषयलाई लिएर भएको प्रदर्शनमा दुईजनाको ज्यान गएको घटनाका सम्बन्धमा सरकारले नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क तेयोङसँग छलफल गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारी र नेपालका लागि कोरियाका राजदूत पार्क बीच आज मन्त्रालयमा यो विषयमा छलफल भएको हो। छलफलमा नेपाली टोलीले उक्त घटनाका सम्बन्धमा कोरियाली पक्षलाई जानकारी गराएको थियो। सो क्रममा पानी जहाज बनाउने सिप बिल्डिङका लागि नेपाली युवालाई फारम भर्न दिने सरकार र अदालतको निर्णयबारे कोरियाली पक्षलाई जानकारी गराइएको श्रम मन्त्रालयका प्रवक्ता राजीव पोखरेलले जानकारी दिनुभयो। नेपाली पक्षले उक्त निर्णयलाई स्वीकार गरेर अगाडि बढ्न कोरियाली पक्षसँग प्रस्ताव गरेको उहाँको भनाइ थियो। नेपालले राखेका प्रस्तावलाई कोरियाली पक्षले सकारात्मक रूपमा लिएको मन्त्रालयका सहसचिव पोखरेलले जानकारी दिनुभयो। ईपीएस प्रणालीमा देखिएका विविध समस्यालाई दुई देशको प्राविधिक टोलीले टुङ्ग्याउने उहाँको भनाइ छ। यसका लागि चाँडै नै प्राविधिक टोलीको बैठक बस्ने बताइएको छ। कोरियामा रोजगारीका लागि हरेक वर्ष लाखौं नेपालीले भाषा परीक्षाका लागि आवेदन दिने गरेका छन्। हाल 1,75,000 नेपाली नागरिक कोरियन भाषा परीक्षा उत्तीर्ण गरी कोरिया जाने प्रतीक्षामा रहेको मन्त्रालयले जनाएको छ। दक्षिण कोरियाले ईपीएस प्रणाली अन्तर्गत विभिन्न 16वटा मुलुकबाट विदेशी श्रमिक लैजाँदै गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको राजनीतिक परिवर्तन अनुरूप राज्यका संरचनामा परिवर्तन गर्नुपर्नेमा जोड़ दिँदै महिलाद्वारा सञ्चालित उद्योगलाई प्राथमिकता दिन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका मन्त्री, सचिव र कर्मचारीसँग मन्त्रालयगत छलफलका क्रममा उहाँले महिला सम्बन्धी विषयलाई प्रमुख प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको हो। ज्येष्ठ नागरिकको राष्ट्रिय तथ्याङ्क तयार गर्न आवश्यक रहेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले सार्वजनिक भौतिक पूर्वाधार निर्माण गर्दा अनिवार्य अपाङ्ग मैत्री हुने व्यवस्था मिलाउन र अपाङ्गता हेरचाह गृहको राष्ट्रिय मापदण्ड निर्माणलाई प्राथमिकताका साथ कार्यान्वयन गर्नै पर्ने बताउनुभयो।
सबैले सकारात्मक चाहिँ पहल र बल गरेर परिणाम जनतालाई राम्रो दिन पर्यो। अब हामीले दिन सकिएन भने चाहिँ सरकार अझ दृढतापूर्वक अझ कठोर कदम चालेर जानुपर्ने अवस्था छ। यो कुरालाई चाहिँ पनि ध्यान दिएर तपाईहरुले तदारुकताका साथ काम गर्नु।
बैठकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले पछिल्लो समयमा बाल सुधार गृहमा देखिएका समस्याको समाधानका निम्ति आवश्यक पहल लिनुपर्नेमा जोड़ दिनुभयो। बैठकमा सहभागी अधिकारीहरूले समाज कल्याण परिषदको पुनर्संरचना, स्थानीय तहसम्म मन्त्रालयका सेवाहरू विस्तार लगायतका विषयमा धारणा राख्नु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले विश्वविद्यालय लगायतका शिक्षाका सम्पूर्ण संरचनामा प्रतिस्पर्धा गराउन चाहेको भन्दै त्यसका लागि तयार रहन प्राज्ञहरूलाई आग्रह गर्नुभएको छ। काठमाडौँमा आज आयोजना गरिएको एक कार्यक्रममा प्रधानमन्त्रीले प्रतिस्पर्धा मार्फत शिक्षाको गुणस्तर उकास्न आफूले पहल लिने प्रश्न पार्नुभयो।
विश्वविद्यालयहरूमा राजनीतिक भागबण्डा नहुने आफूले घोषणा गरेको बताउनुहुँदै प्रधानमन्त्री प्रचण्डले योग्यता र क्षमताका आधारमा उपकुलपति लगायतका पदाधिकारीहरू नियुक्त हुन्छन् भन्नुभयो। यसले योग्यहरूले जिम्मेवारी प्राप्त गर्ने अवसरको ढोका खुल्ने पनि प्रधानमन्त्रीको भनाइ थियो। पछिल्लो व्यवस्थाबाट विश्वविद्यालयका पदाधिकारीहरूले उच्च मनोबलका साथ आफ्नो विज्ञता प्रस्तुत गर्ने वातावरण मिल्ने बताउँदै प्रधानमन्त्री प्रचण्डले विद्यार्थी, अभिभावक लगायत आम जनसमुदायमा उच्च शिक्षा र पदाधिकारीहरूप्रति भरोसा बढ्ने पनि बताउनुभयो।
व्यापीकरणको प्रत्यक्ष प्रभाव संसारभरि परिरहेको छ र त्यसमध्ये नेपाल जस्तो विकासशील देशहरूमा यसको बहुआयामिक प्रभाव र चुनौतीकै रूपमा विद्यमान छ। यसले साना स्वतन्त्र एवं स्वाधीन देशहरूको अर्थतन्त्र, शिक्षा, मनोविज्ञान, सामाजिक संरचनामा नै धेरै हदसम्म हेरफेर ल्याइदिएको छ। यो तथ्यलाई गहिरो गरी विचार गर्ने र त्यसका आधारमा हाम्रो शैक्षिक नीति, पाठ्यक्रम र संरचनामा परिवर्तन गरेर मात्र हामीले यो चुनौतीलाई छिचोल्न सक्छौं भन्ने पनि मेरो विश्वास छ।
सर्वोच्च अदालतले जलवायु परिवर्तन सम्बन्धी कानून बनाउन दिएको परमादेश बमोजिम हालसम्म कानून नबनाएको जिकिर गर्दै दायर गरेको अदालतमा अवहेलना सम्बन्धी मुद्दामा सरकारसँग लिखित जवाफ माग गरेको छ। न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले आज जलवायु परिवर्तन सम्बन्धी कानून किन नबनाएको भन्ने विषयमा सरकारसँग 15 दिनभित्र लिखित जवाफ माग गरेको हो। अधिवक्ता पदम बहादुर श्रेष्ठले सर्वोच्च अदालतले 2075 पुष 10 गते दिएको परमादेश अनुसार सरकारले अहिलेसम्म पनि कानून नबनाएको उल्लेख गर्दै यही पुष 5 गते अवहेलना सम्बन्धी मुद्दा दायर गर्नुभएको थियो। जलवायु परिवर्तनलाई अनुकूल तथा न्यूनीकरण गर्ने सन्दर्भमा छुट्टै कानून निर्माण गरी समस्याको सम्बोधन हुन जरुरी भएकाले जलवायु परिवर्तन सम्बन्धी एकीकृत कानून यथाशीघ्र निर्माण गरी लागू गराउनु भन्ने अदालतको आदेशमा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कान्तिपुर पब्लिकेशन्स विरूद्ध काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जती सम्बन्धी मुद्दा दायर गर्नुभएको छ। कान्तिपुरका प्रकाशक कैलाश सिरोहिया, प्रबन्ध निर्देशक सम्भव सिरोहिया, कान्तिपुर दैनिकका प्रधान सम्पादक उमेश चौहान लगायतलाई प्रतिवादी बनाइएको फिराद पत्रमा आफ्नो चरित्र हत्या गर्ने समाचार लेखेको उल्लेख छ। उक्त विवादको आगामी माघ 17 गते सुनवाई तोकिएको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले जानकारी दिनुभयो। फिराद पत्रमा आफ्नो इज्जत प्रतिष्ठा राजनैतिक जीवनमा समेत गम्भीर असर पुर्याउने मनसायले जानी बुझी चरित्र हत्या गर्ने गरी समाचार प्रकाशित गरेको उल्लेख गर्दै प्रतिवादीबाट कानून अनुसार सांकेतिक रूपमा 151 रूपैयाँ क्षतिपूर्ति दिलाउन पनि माग गरिएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई स्वागत छ। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले पूर्व परराष्ट्र मन्त्री, पूर्व परराष्ट्र सचिव र भारतका लागि पूर्व राजदूतहरूसँग आज छलफल गर्नुभएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको पूर्व सन्ध्यामा आज उहाँले यो विषयमा छलफल गर्नुभएको हो। छलफलका क्रममा पूर्व परराष्ट्र मन्त्री, पूर्व परराष्ट्र सचिव र भारतका लागि पूर्व राजदूतहरूबाट नेपाल भारत सम्बन्धका विभिन्न कार्यसूचीमा सुझाव दिनुभएको मन्त्री साउदले जानकारी दिनुभयो। छलफलमा बढ्दो व्यापार घाटाका सम्बन्धमा भारतमा नेपालको निर्यात वृद्धिका उपाय पहिल्याउनु पर्ने, विद्युत व्यापारलाई विस्तार गर्नुपर्ने, क्रस बोर्डर पूर्वाधार सुदृढ गर्नुपर्ने, विगतमा थालिएका विकास आयोजना समयमै सम्पन्न गर्न जोड़ दिनुपर्ने, हवाई रूट लगायतका विषय सम्बोधन गर्नुपर्ने विषयमा पनि सुझावहरू प्राप्त भएको उहाँले बताउनुभयो। भारतबाट हवाई रूट उपलब्ध नहुँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन सकेका छैनन्। छलफलमा पूर्व परराष्ट्र मन्त्री डाक्टर भेषबहादुर थापा, पूर्व परराष्ट्र सचिवहरू मधुरमण आचार्य, अर्जुन थापा, दुर्गा भट्टराई, भरत पौडेल, पूर्व राजदूत दुर्गेशमान सिंह लगायतको सहभागिता रहेको थियो। नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिन भारतीय विदेश मन्त्री जयशंकर पुस 19 गते नेपाल आउँदै हुनुहुन्छ। नेकपा माओवादी केन्द्रले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान गाउँ गाउँमा माओवादी पार्टी चलायमान बनाउन र नयाँ आशाको संचार गर्न सफल भएको जनाएको छ। पार्टीले सञ्चालन गरेको 4 महिने विशेष रूपान्तरण अभियान समापनको विषयमा केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा अभियान सफल भएको दावी गरिएको हो।
पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले विशेष रूपान्तरण अभियानले संगठन गतिशील भएको, संगठन नबनेको ठाउँमा नयाँ संगठन बनेको र निष्क्रिय भएको ठाउँमा सक्रिय भएको उल्लेख गर्नुभयो। चुनावको बेलामा मात्र होइन, माओवादीहरू अरू बेलामा पनि आए भनेर जनतामा आशाको झिल्का पैदा भएको पनि प्रवक्ता सापकोटाले बताउनुभयो।
चाहिँ आशा उत्साह पैदा भएको छ र जनतामा पनि जनता हामीतिर फर्केका छन्। जनताका गुनासा छन्, जनताका आलोचना छन्, तर फेरि जनताले चाहिँ अब यसलाई निरन्तरता दिनुपर्छ भनेर माग पनि गरेका छन्। अर्को चाहिँ नवीकरणको प्रक्रिया चाहिँ अहिले अलिकति तीव्रताका साथ अगाडि बढिरहेको छ।
प्रवक्ता सापकोटाले जनताले भ्रष्टाचार विरुद्ध सरकारले थालेको अभियानलाई अझ सशक्त रूपमा गम्भीरताका साथ अगाडि बढाउन सुझाव आएको पनि बताउनुभयो। सरकारको कामले जनताको तहसम्म उत्साह जगाएको भन्दै उहाँले एक वर्षको अनुभवबाट शिक्षा लिएर मन्त्री परिषद पुनर्गठन गरेर भए पनि काम गर्छु भनेर प्रधानमन्त्रीले परिणाममुखी काम गर्न चाहेको बताउनुभयो। विगत वर्षहरूमा शैक्षिक सत्र अन्त्य भइसक्दासम्म पनि पूरै पाठ्यपुस्तक नपाइने समस्या भोगिरहेको इलाममा यस वर्ष समयमै पाठ्यपुस्तक पुगेपछि अध्ययन र अध्यापनमा सहज भएको छ। पाठ्यपुस्तकको सहजताका कारण विद्यार्थीले बीचैमा पढाई छाड्ने प्रवृत्तिमा समेत कमी आएको विद्यालयहरूले जनाएका छन्।
दीपक निरौला सन्दकपुर 3 को माईपोखरी संस्कृत माध्यमिक विद्यालयका प्रधानाध्यापक हुन्। 32 वर्षदेखि शिक्षण पेशा गर्दै आएका निरौलाले 20 वर्षदेखि विद्यार्थीमाझ पाठ्य पुस्तकको समस्या झेल्दै आएका थिए। तर यो शैक्षिक सत्रमा पाठ्य पुस्तकको समस्या निरौलाले झेल्नु परेन। भर्नासँगै विद्यार्थीले पाठ्य पुस्तक पाए। पहिलाको जस्तो पाठ्य पुस्तक पूरा गर्न शैक्षिक सत्रको 6 महिना कुर्नुपर्ने समस्या यस वर्ष भएन। शिक्षण यात्राका क्रममा निरौलासँग शैक्षिक सत्र पूरा हुँदा पनि पाठ्य पुस्तक विद्यार्थीले नपाएको अनुभव छ। यो शैक्षिक सत्रमा भर्नासँगै पाठ्य पुस्तक विद्यार्थीले हातमा पाएपछि शिक्षक विद्यार्थी खुसी छन्।
कुनै कुनै साल त एक दुईवटा विषय नआइकन पनि हामीले पुरानैबाट पनि पढाएर चाहिँ काम चलाएको स्थिति गर्यौँ। अहिले चाहिँ पाठ्यपुस्तक समयमा उपलब्ध भएको छ। यसो गर्दा विद्यार्थीहरू नयाँ पाठ्यपुस्तक लिएर विद्यालय आउन सुरुमा एकदमै उत्साहित हुने।
इलामको कर्णाली मानिएको फागपक्तुम 7 को सिंहदेवी माध्यमिक विद्यालयमा वैशाख 10 गते नै विद्यार्थीको हातमा पाठ्य पुस्तक पुगेको थियो। सरकारले पाठ्यक्रम परिवर्तन गरी समयमा नै पाठ्य पुस्तक विद्यार्थीलाई दिने योजना गरेपछि भर्नासँगै विद्यार्थीको हातमा किताब पुगेको थियो। समयमा विद्यार्थीको हातमा पाठ्य पुस्तक पुगेपछि अध्ययन अध्यापनसँगै शैक्षिक गुणस्तरमा समेत सुधार भएको हो। उत्तरी इलामको संस्कृत माध्यमिक विद्यालय र पश्चिम इलामको सिंहदेवी माध्यमिक विद्यालय मात्रै होइन, इलामका सबै विद्यालयमा यो शैक्षिक सत्रमा समयमा पाठ्यपुस्तक पुगे।
यसपालि वैशाख 10 सम्ममै कक्षा 1 देखि कक्षा 10 सम्मको सबै पाठ्यपुस्तक प्राप्त भई विद्यार्थीहरूलाई वितरण गरिसकिएको।
20 वर्षदेखि समयमा पाठ्यपुस्तक नपुगेका विद्यालयहरूमा यस शैक्षिक सत्रको भर्ना अगावै पाठ्यपुस्तक पुगेको थियो। समयमा पाठ्यपुस्तक नपुग्दा विद्यालयमा विद्यार्थीको ड्रप आउट हुने गरे पनि अहिले यो वर्ष हटेको छ।
भदौ असोजसम्म पाठ्यपुस्तक नआउँदा सामुदायिक विद्यालयमा पठन पाठन भइरहेका पढिरहेका नानीहरू चाहिँ नजिकका संस्थागत विद्यालयहरूमा जसले समयमै पाठ्यपुस्तक दिन्थे, निजीहरूले चाहिँ छपाईको कामहरू पनि समयमा हुन्थ्यो र आउँथ्यो र उनीहरूले पाठ्यपुस्तक दिएपछि उनीहरू त्यहाँबाट स्थानान्तरण गरेर चाहिँ संस्थागत विद्यालयहरूमा जाने प्रवृत्ति थियो। तर त्यस्तो अवस्था अहिले पछिल्लो समय चाहिँ हट्दै गएको छ, घट्दै पनि गएको छ।
10वटा स्थानीय तह रहेको इलामका सबै सुगम र दुर्गम क्षेत्रमा समयमा नै यस वर्ष पाठ्यपुस्तक पुगेको हो। पाठ्यपुस्तक समयमा नपुग्दा अध्ययन अध्यापन प्रभावित हुने गरे पनि समयमा पाठ्यपुस्तक पुगेपछि सरकारी विद्यालयप्रति यस वर्ष विद्यार्थीको आकर्षण समेत बढ्न थालेको छ। सुजन तिमल सिन्हा, नेपाल टेलिभिजन, कोशी प्रदेश, इलाम।
विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तरीय शिक्षाको सुनिश्चितता एवं प्रत्यायन प्रमाणपत्र प्राप्त गरेको कपिलवस्तुको सिद्धार्थ क्याम्पस बाणगंगामा विद्यार्थीको चाप बढ्दै गएको छ। आयोगबाट यस्तो प्रमाणपत्र पाउने 53 क्याम्पस अन्तर्गत पढ्न सफल सिद्धार्थ क्याम्पसले विगत 4 वर्षदेखि गुणस्तर सुनिश्चितता तथा प्रत्यायन विधिबाट पठन पाठन गरिरहेको छ।
गर्नको लागि विभिन्न किसिमका मनोवैज्ञानिकहरूले आफ्नो
आफूसँग भएको स्रोतलाई उचित ढंगले परिचालन गरी शैक्षिक कार्यक्रमहरूको प्रभावकारिता सुनिश्चित भएको क्षमता देखाएका क्याम्पसहरूलाई विश्वविद्यालय अनुदान आयोगले गुणस्तर सुनिश्चितता तथा प्रत्ययन अर्थात QAA प्रमाणपत्र दिने गरेको छ। अभिभावक, विद्यार्थी र शिक्षकको मेहनतका कारण यस किसिमको प्रमाणपत्र पाउने देशभरका कुल 53 र सामुदायिक क्याम्पस तर्फका 3वटा क्याम्पस अन्तर्गत यो क्याम्पस पर्न सफल भएको क्याम्पस प्रमुख वेदराम अर्याल र अध्यक्ष डम्बर शर्माको भनाइ छ।
यहाँका शिक्षकहरू पनि लगभग समुदायमै केन्द्रित चाहिँ लगभग धेरै जसो यही क्याम्पसले उत्पादन गरेका विद्यार्थीहरू पनि प्राध्यापकको रूपमा चाहिँ आउनुभएको छ र एउटा सामूहिक पहलकदमीले हामीले जुन हिसाबले क्याम्पस अगाडि बढाएका छौँ, यसबाट अरूले शिक्षा लिने कुराहरू के छ भने समुदायमा गऱ्यो भने ठुला महँगा चाहिँ निजी शिक्षालयहरूले मात्रै होइन, हामी अहिले पनि क्युए प्राप्त चाहिँ त्रिभुवन विश्वविद्यालयको चाहिँ क्युए सर्टिफाइड भएर चाहिँ गएका छौँ, राम्रो रिजल्ट लिएर आएका छौँ।
क्याम्पसले 16वटा कक्षा कोठामा प्रोजेक्टरका माध्यमबाट पठन पाठन गर्ने गरेको छ। क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीको सिकाइ उपलब्धि राम्रो भएपछि विभिन्न परीक्षाहरूमा विद्यार्थीहरूले उत्कृष्ट नतिजा ल्याउने गरेका छन्। यस वर्षको बीएड चौथो वर्षको नतिजामा यही क्याम्पसका विद्यार्थीले देशभरबाट नवौं स्थान तथा जिल्लामा प्रथम स्थान हासिल गरेका छन्। क्याम्पसको पढाइ राम्रो रहेको थाहा पाएपछि आफूहरू निजी क्याम्पसमा नगई यही सामुदायिक क्याम्पसमा पढ्न आएको कतिपय विद्यार्थीहरूले बताएका छन्।
पढ्नलाई चाहिँ एकदम धेरै कुरामा पहिलाभन्दा धेरै परिवर्तन आइरहेको छ। विद्यार्थीहरूले प्रोजेक्टरबाट पढ्दाखेरि धेरै कुरा बुझ्ने, सिक्ने र पढाइको स्तर पनि पहिलाभन्दा धेरै वृद्धि भइरहेको छ।
हाम्रो क्याम्पस क्युए सर्टिफाइड भइसकेपछि चाहिँ पठन पाठनको क्षेत्रमा यो प्रोजेक्टर एउटा शैक्षिक सामग्रीको रूपमा प्रयोग भएको छ, जसले गर्दाखेरि हाम्रो पढाइ एकदमै दिगो अनि त्यसपछि प्रभावकारी भएको मैले ठानेको छु।
यो प्रोजेक्टरद्वारा हाम्रो क्लास भइरहेको छ। यसले गर्दा हाम्रो क्लास एकदम हामीलाई हेर्न, बुझ्न, सिक्न एकदम सहज भएको छ। अनि अर्को कुरा, हाम्रो यो क्याम्पसमा रहेको ई लाइब्रेरीले गर्दा हामीलाई सिकाइ बुझाइ गर्न, पढ्न निकै सजिलो भएको छ।
यस क्याम्पसमा कपिलवस्तु सहित अर्घाखाँची, रूपन्देही, पाल्पा, प्युठानबाट पनि विद्यार्थीहरू पढ्न आउने गरेका छन्। हाल क्याम्पसमा 1700 भन्दा धेरै विद्यार्थी अध्ययनरत रहेका छन्। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
नेपालको कुल जनसंख्याको करिब 2/3 जनसंख्या नगरपालिकाभित्र बसोबास गर्ने गरेका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालय आजले आज सार्वजनिक गरेको नेपालमा ग्रामीण तथा शहरी क्षेत्रको श्रेणीगत वर्गीकरण प्रतिवेदन अनुसार 66.17% जनसंख्या नगरपालिका क्षेत्रमा बसोबास गर्ने गरेका छन्। त्यस्तै नगरपालिकाको जनसंख्या 33.83% रहेको छ। पछिल्लो 10 वर्षको अवधिमा शहरी क्षेत्रमा बसोबास गर्नेको संख्या 5%ले बढेको छ। राष्ट्रिय जनगणना 2068 का अनुसार 22.31% रहेको शहरी क्षेत्रमा बसोबास गर्नेको जनसंख्या 2078 सालमा 27.07% पुगेको छ। शहर उन्मुख जनसंख्या तराई क्षेत्रमा 84%, पहाड़मा 53% र हिमालमा 39% रहेको तथ्याङ्कमा उल्लेख छ। प्रतिवेदन सार्वजनिक गर्दै मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले ग्रामीण क्षेत्रमा पनि विकासका पूर्वाधारहरू पुगे पनि शहरी क्षेत्रप्रतिको आकर्षण निरन्तर बढेको बताउनुभयो। मुख्य सचिव डाक्टर अर्यालले मनोगत कुराले नभई तथ्याङ्क र प्रमाणका आधारमा नीति र कार्यक्रम बनाउन तीनै तहका सरकारका सम्बन्धित कार्यालयले ध्यान दिनुपर्नेमा जोड़ दिनुभयो।
तथ्याङ्क नभइकन नामै तथ्याङ्क, तथ्य प्लस अङ्क, तथ्याङ्क भएन तथ्य अङ्क, होइन तथ्यमा आधारित अङ्क भनेपछि अब त्यसको प्रयोग हामी कसरी गर्छौँ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण रहेछ। हामीले थुप्रै तथ्याङ्कहरू त प्रकाशन गर्छौँ, तथ्याङ्कका चाहिँ समरी होस् अथवा चाहिँ मेन भोलम होस्, यो सबै प्रकाशन गर्छौँ, तर हामी त्यसलाई नीति निर्माणमा कति धेरै लिन्छौँ भन्ने चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ।
राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी तोयम रायले संघीयताको मर्म अनुसार तथ्याङ्कका काम तीन तहको समन्वयमा हुनुपर्ने बताउनुभयो। कार्यक्रममा साबिक केन्द्रीय तथ्याङ्क विभागका पूर्व महानिर्देशक डाक्टर निजामुद्दिन सुभानीलाई सम्मान एवं कार्यालयका निर्देशक बद्री बहादुर कार्कीलाई यस वर्षको उत्कृष्ट कर्मचारीबाट पुरस्कृत गरिएको छ। उच्च शिक्षाका लागि खोलिएका शिक्षण संस्थाहरू विद्यार्थी नपाएर हैरान भइरहेका समयमा त्रिभुवन विश्वविद्यालयको जनसंख्या अध्ययन केन्द्रीय विभागले यसलाई सामान्य प्रक्रियाको रूपमा लिएको छ। राम्रो अवसरको खोजीमा बढ्दो बसाई सराई तथा घट्दो जन्मदरका कारण विद्यार्थी घटेको भनाई विभागको छ। आज किर्तिपुरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै विभागका प्रमुख प्राध्यापक डाक्टर योगेन्द्र गुरुङले सबैतिर विद्यार्थी घटिरहेकोमा जनसंख्या विभागमा समेत घट्नु स्वाभाविक भएको उल्लेख गर्दै विगतमा जनसंख्या विषयको अध्ययन किर्तिपुरमा मात्र हुने गरेकोमा अहिले स्नातकोत्तर तहमा उपत्यका सहित बाहिरका 11वटा क्याम्पसमा अध्यापन हुने गरेकोले विद्यार्थी बाँडिएको बताउनुभयो। विद्यार्थी आकर्षित गर्नका लागि छात्रवृत्तिसँगै अन्य योजना ल्याइएको उल्लेख गर्दै प्रमुख गुरुङले समग्र विकासका लागि जनसंख्या अध्ययन अति आवश्यक भए पनि यसबारे कम चासो दिएको बताउनुभयो। जनसंख्या अध्ययन गरेकाहरू बेरोजगार बस्ने अवस्था नरहेको त्यसबखत विभागका अन्य प्राध्यापकहरूले पनि बताउनु भएको थियो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। डेडिकेटेड तथा ट्रंक लाइनबाट विद्युत उपयोग गर्दै आएका उद्योगहरूले किस्तामा महसुल तिर्न सक्ने भएका छन्। नेपाल विद्युत प्राधिकरणले महसुल तिर्न बाँकी उद्योगहरूलाई 60 किस्तासम्ममा महसुल तिर्न सक्ने व्यवस्था गरेपछि उद्योगहरूले अब प्राधिकरणको तिर्न बाँकी महसुल किस्तामा तिर्ने भएका हुन्।
सरकारले डेडिकेट तथा ट्रंक लाइनबाट विद्युत उपयोग गर्दै आएका महसुल तिर्न बाँकी उद्योगलाई 60 किस्तामा बक्यौता रकम तिर्न सक्ने व्यवस्था गरेको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेट तथा ट्रंक लाइनबाट विद्युत उपयोग गरी उद्योग सञ्चालन गर्दै आएका केही उद्योगले महसुल नतिरेको भन्दै पौष 6 गतेबाट उनीहरूको विद्युत लाइन काटेको थियो। उद्योगी व्यवसायीले भने प्राधिकरणको सो निर्णयको विरोध गरेका थिए। प्राधिकरण सञ्चालक समितिको सोमबारको बैठकले बक्यौता रकम भुक्तानी गर्न किस्ताबन्दीको सुविधा प्रदान गर्ने निर्णय गरेको थियो। किस्तामा महसुल तिर्ने व्यवस्था गरे लगत्तै केही उद्योगहरूले किस्ता तिर्ने शुरू गरेका छन्। ती उद्योगहरूको विद्युत लाइन पनि जडान गरिसकेको प्राधिकरणले जनाएको छ।
उद्योगहरूबाट जस्तो हिमाल आइरनले हिजो नै पैसा तिरिसकेको अवस्था छ पहिलो किस्ता, र हामीले हिजो लाइन जोडिसक्यौँ। अहिले रोल्पा सिमेन्टले पनि अब त्यो किस्ता तिर्ने र लाइन जोडिदिनु भनेर उहाँहरूले पनि सायद आज त्यो लाइन पनि जोडिन्छ उहाँहरूले तिर्ने, र यो क्रमिक रूपमा अब अगाडि बढिरहेको छ। र हामीले यसरी आशा गरौँ अब यो समस्याको अलमोस्ट समाधान भयो र क्रमिक रूपमा सबै उद्योगपतिहरू आखिर यो नियममा आएर आफ्नो बक्यौता तिर्दै जानुहुन्छ होला भन्ने मलाई लागेको छ।
यसअघि प्राधिकरणले विद्युत महसुल भुक्तानीका लागि ती उद्योगहरूलाई पटक पटक ताकेता एवं सार्वजनिक सूचना मार्फत अनुरोध गरिरहेको थियो। सो अनुरोधलाई व्यवस्था गर्दै महसुल बुझाउन अस्वीकार गरेपछि प्राधिकरणले पुस 6 गतेबाट विद्युत लाइन काट्न शुरू गरेको थियो। प्राधिकरणका अनुसार डेडिकेट तथा ट्रंक लाइनबाट विद्युत उपयोग गरेको मंगिर मसान्तसम्म 21वटा उद्योगको 22 अर्ब 24 करोड़ रूपैयाँ बक्यौता रकम छ, जसमध्ये करिब 12 अर्ब 50 करोड़ रूपैयाँ हालै लाइन काटेका 9वटा ठूला उद्योगहरूको मात्र रहेको छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
रासायनिक मलका लागि वर्षेनी सास्ती बेहोर्न बाध्य धनुषा र महोत्तरीका किसानहरूलाई यस वर्ष अनुदान सहितको मल पाउन सहज भएको छ। धान रोपाई बेलादेखि अहिले गहुँ छर्ने बेलासम्म निरन्तर रूपमा आवश्यकता बमोजिम मल आपूर्ति गराउँदै आएको कृषि सामग्री कम्पनी लिमिटेड कार्यालय जनकपुरले जनाएको छ।
सधैँ खेतीको समयमा रासायनिक मलको अभाव भएको भन्दै यहाँका किसानहरूले गुनासो गरिरहेको बेला यस वर्ष भने सहज रूपमा रासायनिक मल उपलब्ध हुँदै आएको छ। मल खादको सहज पहुँच र उपलब्धतामा सरकारले अनुदान सहित किसानलाई रासायनिक मल दिँदै आएको हो। हरेक सिजनमा खेतीपातीका लागि किसानलाई मल खाद उपलब्ध भएपछि यसपटक भने कृषि उब्जनीमा बढोत्तरी भएको छ।
धान रोपाइँको बेलामा पनि सुविधा भएर मिल्यो, डिएपी र युरियाको पनि राम्रै भयो। यसपालिमा पनि गहुँ फसलको लागि पनि राम्रै भएको रहेछ र धेरै जसो त हाम्रो त्यहाँ तरकारी खेती हुँदै रहेछ, त्यसका लागि पनि सहज तरिकाबाट चाहिँ पाएको छौँ हामीले।
खाद में तो कमी ना है, अब ला जाए डीलर सब ला जाए जहाँ हो। अब बरखा पानी के तो बात नहीं है, तो मालिक के कृपा सब खाद के कमी हम ना।
धनुषा र महोत्तरीमा गत वर्ष युरिया 5554 मेट्रिक टन, DAP 3953 metric ton, potash 220 metric ton वितरण गरेको थियो। यस वर्ष urea 9500 metric ton, DAP 5000 metric ton, potash 500 metric ton माग रहेकोमा हालसम्म urea 2876 metric ton, DAP 2891 metric ton, potash 106 metric ton र कृषि चुन 33 मेट्रिक टन वितरण गरिसकेको कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय जनकपुरले जनाएको छ।
र मलको अवस्था सहजै छ, अहिलेसम्म अब गइरहेछ। हामी चाहिँ अब ताकेता पनि जहाँ चाहिँ पुग्न सकेका छैन त्यहाँ चाहिँ ताकेता गरेर हामी चाहिँ पठाइरहेको छौँ।
सरकारले कृषि उत्पादन एवं उत्पादकत्व वृद्धि गरी खाद्य सुरक्षा बढाउन रासायनिक मल खादको सहज र सुलभ आपूर्ति गर्दै आएको हो। आधुनिक कृषि प्रणाली अपनाउन तथा उत्पादनमा वृद्धि गराउने लक्ष्य पूरा गर्न सरकारले कृषकलाई सहज रूपमा अनुदान प्राप्त रासायनिक मल उपलब्ध गराउँदै आएपछि उब्जनीमा वृद्धि हुने प्राय निश्चित छ। एनटीभी समाचारका लागि सञ्जीव मण्डल, जनकपुरधाम, धनुषा।
जिल्लामा विकास निर्माणका कामको अनुगमन गर्ने निकाय सक्रिय नहुँदा भौतिक पूर्वाधारतर्फ दर्जनौं आयोजनाहरू अल्पत्र अवस्थामा रहेको छ। पुल समयमै नबन्दा स्थानीयहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन् भने नियमनकारी निकाय उदासीन बन्दा योजना अल्पत्र छाडेर निर्माण कम्पनीहरू हिँड्ने गरेको धादिङका स्थानीयहरूको भनाइ छ।
जिल्लामा विकास निर्माणका कामको अनुगमन गर्ने निकाय सक्रिय नहुँदा भौतिक पूर्वाधारतर्फ दर्जनौ आयोजना अलपत्र अवस्थामा रहेको छ। विशेष गरी पुल निर्माणको कामहरू दशकौं वर्षसम्म पनि अलपत्र अवस्थामा रहेको छ। यसको उदाहरण स्वरूप त्रिशुली नदीमाथि निर्माणाधीन अवस्थामा रहेको मलेखु अर्बास्टार जोड्ने पक्की मोटरेबल पुललाई लिन सकिन्छ। निर्माण सुरु भएको 8 वर्ष लाग्दा समेत पुल निर्माण कार्य अधुरै छाडेर ठेकेदार कम्पनी सम्पर्कविहीन भएको वर्षौं बित्दा समेत सरकारवाला निकाय मौन देखिएको छ। यस्तै उत्तरी धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका स्थित खहरे बजारलाई अचने टारसँग जोड्ने पुल अलपत्र भएको पनि एक दशक लाग्न लागिसकेको छ। पुल निर्माण कहिले र कसले गर्ने भन्ने अन्यलमा स्थानीय परेका छन् भने यसको प्रत्यक्ष मारमा विद्यालय आवजावत गर्ने बालबालिकाहरू पनि परेका छन्। यस्तै खनियावास गाउँपालिका स्थित झारलाङको लिङलिङग्यापमा निर्माण सुरु गरेको पुल बीचैमा काम छाडेको पनि करिब 5 वर्ष पुग्न लागिसकेको छ। पुलको दुईवटा पिलर ठडिएको छ, बाँकी काम कहिले हुन्छ भन्ने निश्चित नै छैन। सो स्थानमा निर्माण सुरु गरेको पुलको निर्माण कम्पनी पनि सम्पर्कविहीन नै छ, जसले उत्तरी धादिङ आवजावत गर्ने मानिसहरू 10 मिनटमा पार गर्न सकिने सो सडक पुल नै नभएका कारण 3 घण्टा घुमाउरो सडक हुँदै यात्रा गर्नुपर्ने बाध्यतामा रहेका छन्।
पुल भएको भए हामीले सहज वातावरणमा तपाईँ हिँड्न सजिलो हुन्थ्यो। अब
यसले मानिसहरूलाई समय मात्र होइन, आर्थिक रूपमा पनि थप भार थपिदिएको छ। ती स्थानमा मानिसहरूले जति सक्दो छिटो पुल निर्माण गरिदिनुपर्ने माग समेत सरकारवालासँग गरेका छन्।
समस्या भइरहेछ नि आवाजावत। यो हाम्रो वडा कार्यालय सेवा लिनलाई कति मान्छेहरू यो पुलकै उसमा चाहिँ कति बाइकहरू पल्टिएर उहाँ भइरहेछ, दुर्घटना भइरहेछ।
स्थानीय तहले समेत व्यवस्था गर्दा ती स्थानमा सुरु भएका विकासको कामले गति लिन नसकेको आरोप धादिङका स्थानीय बासिन्दाको छ। ती पुलहरू समयमा नै नबन्दा एकातिर उपभोक्ताहरू मारमा परेका छन् भने अर्कोतिर राज्यले विकासको नाममा खर्चेको करोडौं रकम खेर गइरहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।
आर्थिक संकटका कारण कच्चा पदार्थ अभाव भएपछि धनकुटामा रहेको एक मात्रै ठूलो उद्योग निगाले सिमेन्ट उद्योग बन्द भएको छ। धनकुटाको 76 जोरपाटी गाउँपालिका 6 सिधुवामा रहेको सिमेन्ट उद्योग बन्द भएको हो। दैनिक 6000 बोरा सिमेन्ट उत्पादन गर्ने क्षमता रहेको उद्योगले पछिल्लो समय 3000 बोरा मात्रै सिमेन्ट उत्पादन गर्दै आएको थियो। उत्पादन ठप्प भएपछि उद्योगका 150 जना भन्दा बढी कर्मचारी बेरोजगार बनेका छन्। आर्थिक संकटकै कारण उद्योगले दैनिक लाखौं रूपियाँ घाटा समेत बेहोर्नु परेको बताइएको छ। उद्योगको गलत ठाउँमा खुलेका कारण शुरूआतदेखि नै चिसोका कारण 300 टन उत्पादन क्षमता हुँदाहुँदै पनि दैनिक 150 टन मात्रै उत्पादन गर्दै आएको कर्मचारी सरोज सेनाईले जानकारी दिनुभयो। भारतको विभिन्न क्षेत्रबाट आउने कोइला, बक्साइट, लेटराइट, जिप्सम लगायतका कच्चा पदार्थहरूको मूल्य अत्यधिक बढेको र सिमेन्ट बिक्री ठप्प भएको कारण उद्योग बन्द भएको उद्योगका कर्मचारीहरूको भनाइ छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। बालकुमारी घटनाबारे दक्षिण कोरियाका राजदूतसँग छलफल। ईपीएस प्रणालीमा देखिएका विविध समस्यालाई दुई देशको प्राविधिक टोलीले टुङ्ग्याउने तयारी। नीति निर्माणमा महिला सम्बन्धी विषयलाई प्राथमिकतामा राख्न प्रधानमन्त्रीको निर्देशन। ज्येष्ठ नागरिक र अपाङ्गता हेरचाह गृह लगायतको राष्ट्रिय मापदण्ड कार्यान्वयन गर्नुपर्ने भनाई। पार्टीको संगठन गतिशील बनाउन विशेष रूपान्तरण अभियान सफल भएको माओवादीको ठहर। जनताबाट प्राप्त सुझावको कार्यान्वयन गर्दै अघि बढ्ने संकल्प।
नेपालको शहरी जनसंख्या निरन्तर बढ्दै ग्रामीण जनसंख्या घट्दै 2068 पछिको 10 वर्षमा ग्रामीण जनसंख्या 5%ले घट्यो, शहरी जनसंख्या 5%ले नै बढ्यो। जापानको इशिकावा प्रान्तमा गएको भूकम्पमा परिमृत्यु हुनेको संख्या 48 पुग्यो। उद्धारका लागि ठूला मेसिन पठाउन समस्या भएको प्रधानमन्त्री किसिदाको भनाई। र खेलकुदको विकासका लागि तिनै तहको सरकारले यथेष्ट प्रयत्न गर्नुपर्ने राष्ट्रपतिको भनाई। युवा विद्यार्थीको खेलकुदमा संलग्नताले समाज निर्माणमा टेवा पुग्ने धारणा व्यक्त।
अब बाँकी समाचारको सिलसिला। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्र भएर बग्ने राप्ती र नारायणी नदीमा 265वटा घडियाल गोही भेटिएका छन्। चितवन राष्ट्रिय निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोष जैविक विविधता संरक्षण केन्द्र सौराहाले हालै गरेको अनुगमनमा यी दुई नदी क्षेत्रमा 6वटा भालेसहित 265वटा घडियाल गोही भेटिएका हुन्। निकुञ्जका सूचना अधिकारी गणेश तिवारीका अनुसार नारायणी नदीमा 3 भालेसहित 113 र राप्ती नदीमा 3 भालेसहित 152वटा गोही भेटिएका छन्। गत पुस 1 गतेदेखि 15 गतेसम्म यी दुई नदी क्षेत्रमा निकुञ्ज र केन्द्रका गरी 10 जना कर्मचारीले गोहीको अनुगमन गरेका थिए। अनुगमनकर्ताहरूले काठको डुङ्गा, रबर बोट, जीपीएस, क्यामेरा, बाइनाकुलर लगायतका सामग्री प्रयोग गरी गोहीको अनुगमन गरेका हुन्। गोहीको अनुगमनको क्रममा नारायणी नदीमा 3वटा डल्फिन समेत रेकर्ड गरिएको थियो। नेपाली भाषा र संस्कृतिको संरक्षणमा नेपाली साहित्यकारहरूले जोड दिनुभएको छ। नेपाल स्रष्टा समाजको 17औं स्थापना दिवसका अवसरमा प्रेस काउन्सिलद्वारा आयोजित कार्यक्रममा साहित्यकारहरूले देशको राजनीतिमा तथा व्यवस्थामा आएको परिवर्तनले भाषामा समेत प्रभाव परिरहेको भन्दै भाषाको प्रयोगमा एकरूपता ल्याउन जोड दिनुभयो। साहित्यिक पत्रकारितामा भाषिक एकता ल्याउन सके भाषा र साहित्यको प्रवर्धनमा टेवा पुग्ने उहाँहरूको भनाइ थियो।
कास्कीको पर्यटकीय गाउँ सिक्लेशमा गत वर्षको तुलनामा दोब्बर संख्यामा आन्तरिक पर्यटक पुगेका छन्। गत साल यही समयमा 20,000 पर्यटक गएकोमा यो वर्षको यही समयमा 40,000 पर्यटकले सिक्लेशको भ्रमण गरेको होटल व्यवसाय समितिले जनाएको छ। हिजो आज सिक्लेशमा सञ्चालित 41 होटल तथा 25वटा होमस्टे प्रत्येक दिन पर्यटकले भरिभराउ हुने गरेको छ। सिक्लेश कला, संस्कृति र सुन्दर प्रकृतिका कारण स्वदेशी एवं विदेशी पर्यटकको आकर्षक गन्तव्य बन्दै गएको छ। गुरुङ समुदायको कला संस्कृतिको जीवन्त अनुभव गर्न पाइने सिक्लेश समुद्री सतहबाट 2000 मिटर उचाइमा रहेको छ। सवारी साधनमा पोखराबाट लगभग 4 घण्टाको यात्रामा पुग्न सकिने सिक्लेशमा ढुङ्गाले छाएको गुजुमुच्चु सफा र सुन्दर नमुना बस्ती देख्न पाइन्छ। सार्वजनिक बिदाका दिनमा एकै दिनमा 2000 सम्म र सामान्य दिनमा करिब 500 पर्यटक सिक्लेशको भ्रमण गर्ने गरेको सिक्लेशका होटल व्यवसायीहरूले बताएका छन्। अब एउटा देश बाहिरको प्रसंग। मध्य जापानको इशिकावा प्रान्तमा गएको भूकम्पमा परिमृत्यु हुनेको संख्या आज दिउँसोसम्ममा 48 पुगेको छ। इशिकावा, निगाता, फुकुई, टोयामा र गिफू प्रान्तमा थुप्रै घाइते भएको बताइएको छ। प्रधानमन्त्री किसिदा फुमियोले आज पत्रकार सम्मेलनमा सो अपडेट गराउनु भएको हो। प्रभावित क्षेत्रमा भारी मेसिनरी पठाउन पनि गाह्रो बनाइएको छ। गाह्रो भएको छ। हामी मार्गहरू सुरक्षित गर्ने तरिकाबारे सोचिरहेका छौं र तीमध्ये जहाजहरू प्रयोग गर्नु एउटा विकल्प हुन सक्छ, एनएसकेले प्रधानमन्त्रीलाई उद्धृत गर्दै उल्लेख गरेको छ। सोमबारदेखि जापानमा कम्तीमा 155वटा भूकम्पका धक्का अनुभव गरिएका छन्। यसैबीच जापानमा आज विमान दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। बाँकी समाचार एकैछिनमा।
अब आर्थिक समाचारको पालो। रुकुम पश्चिमको माछिमी गाउँका स्थानीय बासिन्दाले तरकारी खेतीबाट वार्षिक 44 लाख रुपियाँ भन्दा बढी भित्र्याउने गरेका छन्। करिब 150 घरधुरी रहेको यस गाउँमा वार्षिक 850 क्विन्टल ताजा तरकारी बाली उत्पादन हुने गरेको तथ्याङ्क छ।
रुकुम पश्चिमको मुसिकोट नगरपालिका 3 माछमी गाउँ तरकारी बाली उत्पादनका लागि जिल्लाकै एक प्रसिद्ध गाउँ हो। करिब 150 घरधुरी रहेको यो गाउँमा वार्षिक 850 क्विन्टल ताजा तरकारी बाली उत्पादन हुने गरेको छ। उर्वर जमिन र समयानुकूल हावापानीमा थरी थरीका तरकारी बाली उत्पादनबाट यहाँका हरेक घर परिवारले राम्रो आमदानी गर्दै आएका छन्। तर यही गाउँभित्र पनि व्यावसायिक रूपमा तरकारी बाली उत्पादनबाट अझ मनग्गे आमदानी गर्ने केही किसान अग्रपंक्तिमा रहेका छन्। जसमध्ये यही गाउँका 45 वर्षीय नारायण खड्का, जसले व्यावसायिक रूपमा ताजा तरकारी बाली उत्पादन गर्न लागेको 30 वर्ष पूरा भएको छ। 15 वर्षको उमेरदेखि तरकारी खेतीमै जीवन समर्पण गर्नुभएका उहाँले तरकारी बिक्रीबाटै वार्षिक 8 लाखसम्मको आमदानी हुने गरेको बताउनुहुन्छ।
मैले अहिले करिब करिब 14-15 रोपनीमा तरकारी खेत छ मेरो।
यहाँको माछमी गाउँमा ताजा तरकारी बालीको रूपमा काउली, बन्दा, टमाटर, सिमी, बोडी, आलु, रायो, भाजी लगायत विभिन्न ताजा तरकारी बाली उत्पादन हुने गरेको छ। यही तरकारी बालीबाट मात्रै यो गाउँमा वर्षेनी 44 लाख भन्दा बढी रकम भित्रिने गरेको कृषि विकास कार्यालयको भनाइ छ।
किसानहरूले करिब करिब एक वर्षमा 850 क्विन्टल जति तरकारी, ताजा तरकारी उत्पादन गर्नुहुन्छ र त्योबाट उहाँहरूले वार्षिक चाहिँ 44 लाख भन्दा माथि चाहिँ उत्पादन गरी बिक्री वितरण गरेको देखिन्छ।
ताजा तरकारी बालीको रूपमा प्रसिद्धि कमाएको माछमी गाउँमा उत्पादन भएको तरकारी स्थानीय बजार र जिल्ला बाहिर निर्यात हुने गरेको छ। तर यहाँका किसानले बजारीकरणको समस्या हुँदा आफूहरूले उत्पादन गरेको तरकारी बाली कुहिएर खेर जाने गरेकोमा दुखी पोख्ने गरेका छन्। अमर राजपुन, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, रुकुम पश्चिम।
अब खेल समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले खेलकुद क्षेत्र विकासको लागि तीनै तहको सरकारले यथेष्ट प्रयत्नहरू गर्नुपर्नेमा ध्यान आकर्षण गराउनु भएको छ। आज काठमाडौँ महानगरपालिकाले आयोजना गरेको तेस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। उहाँले पुस्तक र विद्यालयको सीमाको सिकाइले मात्र विद्यार्थीलाई पूर्ण बनाउन नसक्ने बताउँदै यसका लागि परिवार, समाज र परिवेश समावेश हुने, खुला गरेर सिक्ने र गरी खाने पुस्तकविहीन शिक्षा आवश्यक रहेको बताउनुभयो। उहाँले युवा विद्यार्थीको खेलकुदमा संलग्नता, समृद्धि, सफलता र समाज निर्माणको आधार भएको बताउँदै युवा विद्यार्थीहरू शिक्षामा निरन्तर अग्रसर हुँदा उनीहरूमा नयाँ विचार र नवप्रवर्तन क्षमता पनि विकास हुने स्पष्ट पार्नुभयो।
सकारात्मक अनुभूति र अन्तर्निहित प्रतिभाको विकास गर्न सक्छन्। खेलकुद स्वाभिमान, राष्ट्रिय सोच र सपना साकार पार्ने प्रेरणा स्रोत पनि हो। त्यही भएर खेलकुद क्षेत्रको विकासका लागि सङ्घ, प्रदेश र स्थानीय तीन तहबाट यसमा यथेष्ट प्रयत्नहरू होऊन् भनेर म सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
कार्यक्रममा महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरले लक्षित वर्गलाई विभिन्न आधारहरू बनाएर छात्रवृत्ति प्रदान गरे जसरी नै खेलकुद समेत आधार बनाएर छात्रवृत्तिको व्यवस्था गर्ने बताउनुभयो।
फिजिकली फिट, मेन्टली अलर्ट र इमोसनली स्टेबल बनाउने चिज हो। तपाईँ आफूमा त्यो चिजको विकास होस् खेलकुदले, त्यो चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि यो आज तेस्रो भए तापनि आज यसलाई चाहिँ हामीले पहिलो महानगरले पहिलो प्रयास गर्दा यसलाई भव्यताका साथ सुरु गर्न खोज्दैछ।
3 दिनसम्म चल्ने तेस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा महानगरपालिकाका सामुदायिक तथा संस्थागत 83वटा विद्यालयबाट 3000 भन्दा बढी विद्यार्थीहरू सहभागी छन्। जस अन्तर्गत भलिबलमा 800 जना, कबड्डीमा 800 जना, तेक्वान्दोमा 300 जना, करातेमा 300 जना, उसुमा 100 जना, एथलेटिक्समा 1250 जना सहभागी छन्। प्रतियोगिता अन्तर्गत एथलेटिक्सका खेलहरू दशरथ रंगशालामा, कराते र उसु खेल रंगशालाको कभर हलमा खेलाइनेछ। त्यस्तै छात्र छात्रा कबड्डी र छात्रा भलिबल खेल कन्या मन्दिर माध्यमिक न्योखा क्षेत्रपाटीमा खेलाइनेछ। त्यसैगरी पुरुष भलिबल खेल कन्या विद्याश्रम मावि दिल्ली बजारमा तथा तेक्वान्दो खेल नेपाल तेक्वान्दो प्रशिक्षणालय साधुबाटोमा खेलाइने काठमाडौँ महानगरपालिकाले जनाएको छ। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिकाको आयोजनामा शुरू भएको अन्तर्प्रदेश स्थानीय तहस्तरीय अध्यक्ष कप फुटबल प्रतियोगितामा आयोजक माने भन्ज्याङ गाउँपालिकाले विजयी शुरूआत गरेको छ। प्रतियोगिताको उद्घाटन खेलमा ओखलढुङ्गाकै सुनकोशी गाउँपालिकालाई 3-0 गोल अन्तरले पराजित गर्दै माने भन्ज्याङले पहिलो जित दर्ता गराएको हो। विभिन्न 18वटा टोलीहरूको सहभागिता रहने प्रतियोगिता पुस 29 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिता फिफाको नियम अनुसार सञ्चालन भइरहेको आयोजकले जानकारी दिएका छन्। मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 3 उबुको आवाकुला स्थित नवनिर्मित मैदानमा यो प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगिता अघि आयोजना गरिएको उद्घाटन कार्यक्रममा युवा तथा खेलकुद मन्त्री डिक बहादुर लिम्बुले हरेक जिल्लामा एउटा देखिने खेलको खेलकुद पूर्वाधार विकासमा सरकार लागिरहेको बताउनुभयो।
अहिले मन्त्रालयको तर्फबाट एउटा जिल्लामा एउटा देखिने गरी, चाहे त्यो रङ्गशाला होस् चाहे कबडल होस्, त्यो देखिने गरी एउटा आर्थिक वर्षभित्रै सकेर प्रतियोगिता गर्न सकिने, प्रशिक्षण गर्न सकिने गरी खेल क्षेत्रको विकासको निम्ति बजेट व्यवस्थापन गर्ने गरी मैले यो कार्यक्रम अगाडि सारेको छु।
कार्यक्रममा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले युवाहरूको विदेश पलायन रोक्ने एउटा उपाय खेलकुद क्षेत्रको विकास हुन सक्ने बताउनुभयो।
टोल टोलमा खेलकुदको माध्यमबाट युवाहरूलाई सक्रिय बनाएर समृद्धिका लागि र विकासका लागि अगाडि बढाउन सक्ने वातावरण हुने भएकोले सरकारलाई त्यो बाटोमा लाग्न अनुरोध पनि गर्न चाहे मैले।
18 टिम सहभागी प्रतियोगिता 29 गतेसम्म चल्नेछ। प्रतियोगिताको विजेताले नगद 5 लाख रूपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन् भने उपविजेतालाई 3 लाख रूपियाँ पुरस्कार दिइने आयोजकले जनाएको छ।
सिलसिला खेल समाचारकै छ। नेपाल भलिबल संघको आयोजनामा यही पुस 20 गतेदेखि 26 गतेसम्म सुर्खेतमा राष्ट्रिय पुरूष भलिबल प्रतियोगिता सञ्चालन हुने भएको छ। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोलीको सहभागिता रहने आयोजकले जनाएका छन्। कर्णाली प्रदेश भलिबल संघका अध्यक्ष कृष्ण श्रेष्ठले यसपटकको खेलबाट नेपालको लागि राष्ट्रिय टोली छनौट हुने बताउनुभयो। प्रतियोगिता कर्णाली प्रदेश सरकारको आर्थिक सहयोगमा कर्णाली प्रदेश भलिबल संघको व्यवस्थापनमा हुन लागेको हो। नेपाल भलिबल संघको संखुवा सभामा भएको अधिवेशनले प्रतियोगिता सुर्खेतमा आयोजना गर्ने निर्णय गरेको थियो। खेल समाचारपछि अब मौसम। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भागमा आज आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भागको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यो जानकारी सहित हामी समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। बालकुमारी घटनाबारे दक्षिण कोरियाका राजदूतसँग छलफल। ईपीएस प्रणालीमा देखिएका विविध समस्यालाई दुई देशको प्राविधिक टोलीले टुंग्याउने तयारी। नीति निर्माणमा महिला सम्बन्धी विषयलाई प्राथमिकतामा राख्न प्रधानमन्त्रीको निर्देशन। ज्येष्ठ नागरिक र अपाङ्गता हेरचाह गृह लगायतको राष्ट्रिय मापदण्ड कार्यान्वयन गर्नै पर्ने भनाई। पार्टीको संगठन गतिशील बनाउन विशेष रूपान्तरण अभियान सफल भएको माओवादीको ठहर। जनताबाट प्राप्त सुझावको कार्यान्वयन गर्दै अघि बढ्ने संकल्प। नेपालको शहरी जनसंख्या निरन्तर बढ्दै ग्रामीण जनसंख्या घट्दै 2068 पछिको 10 वर्षमा ग्रामीण जनसंख्या 5%ले घट्यो, शहरी जनसंख्या भने 5%ले नै बढ्यो। जापानको इशिकावा प्रान्तमा गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 48 पुग्यो। उद्धारका लागि ठूला मेसिन पठाउन समस्या भएको प्रधानमन्त्री किसिदाको भनाई। र खेलकुदको विकासका लागि तिनै तहको सरकारले यथेष्ट प्रयत्न गर्नुपर्ने राष्ट्रपतिको भनाई। युवा विद्यार्थीको खेलकुदमा संलग्नताले समाज निर्माणमा टेवा पुग्ने धारणा व्यक्त। हवस् त समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।